भनेको गरिबले भोग्नु परेको स्वास्थ्य समस्या गगन थापाले भित्रैदेखि अनुभव गर्नुभएको छ।
बास। यदि तपाईँहरूले शङ्का गर्नु भएन र प्रश्न उठाउनु भएन भने हामी जस्तो काम गर्ने मान्छेहरूलाई पनि जाँगर आउँदैन। तपाईँहरू आलोचना त एक ठाउँमा त हुनै पर्छ, हुने खानेहरू त गरेका छन् र गजब कुरा लेख्नु भएको छ, न नेता न नाता, सबैलाई बराबर।
काङ्ग्रेसले गगन थापालाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेको छ। गगन थापा प्रधानमन्त्री हुँदा स्वास्थ्य मात्रै होइन, देशै बन्छ भन्ने विश्वास राख्नुहुन्छ।
हो।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रम पनि चुनाव केन्द्रित नै हुनेछ। विशेष गरी मुलुकको पुरानो र ठुलो भनिएको दल नेपाली काङ्ग्रेसले प्रतिज्ञापत्र सार्वजनिक गरेको छ। त्यसो त सबै दलहरूले आफ्नो चुनावी घोषणापत्र विभिन्न नामबाट सार्वजनिक गरेका छन्। काङ्ग्रेसको प्रतिज्ञापत्र यति बेला मुलुकभर चर्चाको विषय बनेको छ। नयाँ भनिएको काङ्ग्रेस, बदलिएको भनिएको काङ्ग्रेस नेतृत्वले ल्याएको प्रतिज्ञापत्रले यो मुलुकलाई कस्तो बनाउनेछ त? यो जिज्ञासा आम नागरिकमा हुनु स्वाभाविक नै हो। अझ स्वास्थ्य जस्तो क्षेत्रमा काङ्ग्रेसले के गर्नेछ त आगामी 5 वर्षभित्र, यो अझ महत्त्वको विषय हो। आजको कार्यक्रममा हामीले एकजना वरिष्ठ चिकित्सक सुमन कर्माचार्यसँग काङ्ग्रेसले ल्याएको स्वास्थ्य क्षेत्रको प्रतिज्ञाका बारे कुरा गर्छौँ। डाक्टर सुमन कर्माचार्य त्यस्तो चिकित्सक हुनुहुन्छ जसले गरिब दुखीका लागि निशुल्क स्वास्थ्य सेवा प्रदान गर्दै आइरहनु भएको छ। त्यो पनि 3 दशक लामो समयदेखि। जहाँ गरिबले उपचार पाउँदैनन् त्यहाँ डाक्टर सुमन कर्माचार्यको उपस्थिति भइहाल्छ। रामेछाप जिल्लालाई कर्मथलो बनाएर डाक्टर सुमन कर्माचार्य गरिब दुखीका स्वास्थ्य सेवामा निरन्तर लागिरहनु भएको छ। हामीले आज उहाँलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ र विशेष गरी काङ्ग्रेसले स्वास्थ्य सेवालाई कसरी अगाडि बढाउने सपना देखेको छ त, काङ्ग्रेसको प्रतिज्ञा पत्रमा स्वास्थ्यलाई कसरी उजागर गर्न खोजिएको छ त, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर छोटो संवाद गर्ने जमर्को गरेका छौँ। हामीसँगै हुनुहुन्छ डाक्टर सुमन कर्माचार्य, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
डाक्टर साहब, अब मुलुकको स्वास्थ्य क्षेत्र अत्यन्तै जटिल छ। गरिबले स्वास्थ्य सेवा पाउँदैनन्, स्वास्थ्यको पहुँच राख्दैनन् भन्ने पनि गरिन्छ र निकै ठुलो अर्थमा त्यो सही पनि हो। अहिले आगामी फागुन 21मा हुन गइराखेको आम निर्वाचनमा सबैजसो दलहरूले स्वास्थ्य क्षेत्रका बारे बढी चासो दिएका पनि देखिन्छन्। नेपाली काङ्ग्रेसले आफ्नो प्रतिज्ञा पत्र सार्वजनिक गरेको छ। नेपाली काङ्ग्रेसको स्वास्थ्यका प्रतिको प्रतिज्ञा चाहिँ के रहेछ, यहाँले अध्ययन गर्न पाउनुभयो, भ्याउनुभयो?
मैले यसमा के पाएँ भने जननायक विश्वेश्वर प्रसाद कोइरालाले 2015 सालमा प्रधानमन्त्री हुनुभएपछि एकदम सरल भाषामा म मेरो परिवार जस्तै नेपालको हरेक परिवारलाई एउटा मध्यमवर्गीय परिवार बनाउन चाहन्छु भनेर उहाँले शिक्षा, स्वास्थ्य, घर अनि नजिकै खेल्ने ठाउँ बच्चाहरूलाई एउटा दुहुनो गाईको कुरा गर्नुभएको थियो। त्यसैबाट एकदम सामान्य सुनिन्छ, सुनिँदाखेरि त्यसभित्रको जो तपाईँले हेर्नुभयो भने औषधि र ओत, यो चाहिँ हाम्रो अहिले नेपाली कङ्ग्रेसको जो हाम्रो प्रतिज्ञा पत्र आएको छ, 10वटा प्रतिज्ञामा 5औं नम्बरमा ओखती र ओत नेपाली काङ्ग्रेसको प्रतिज्ञा छ र यसमा 15 बुँदाहरू छन्। यो 15 बुँदाहरू पढ्दाखेरि नेपाली काङ्ग्रेस जब नेपालमा प्रजातन्त्रको स्थापना भयो, पुनर्स्थापना भयो, 30 वर्ष त पञ्चायतको शासन भयो, र बीपी कोइरालाले 17 महिना जे गर्नुभयो त्यो बेला पनि उहाँले स्वास्थ्यको पढाइ सुरु गर्नुभएको थियो नेपालमा। त्यो बेला पनि स्वास्थ्यको सानो सानो स्वास्थ्य क्लिनिकहरू सुरु गर्नुभएको थियो, स्वास्थ्य केन्द्रहरू सुरु गर्नुभएको थियो गाउँ गाउँमा। तर 30 वर्ष त्यो बन्द भयो। तर तपाईँले हेर्नुभयो भने 2048 सालमा जब डाक्टर रामवरण यादव स्वास्थ्य राज्यमन्त्री हुनुभयो, गिरिजाप्रसाद कोइराला त्यसको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा नेपालमा पहिलोपल्ट 2048 सालमा राष्ट्रिय स्वास्थ्य नीति बनेको। त्यो बेलामा हरेक गाउँ गाउँ विकास समितिमा स्वास्थ्य चौकीको बन्दोबस्त गरेको थियो। हरेक तपाईँको यो इलाकाहरूमा इलाका प्राथमिक स्वास्थ्य केन्द्रहरूको व्यवस्था गरेको थियो। त्यसमा जिल्ला अस्पतालहरूको व्यवस्था गरेको थियो र महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सबै गाउँभरि नै त्यसको चाहिँ एउटा स्वास्थ्यको सञ्चार गराउने एउटा सञ्जाल नै खडा गरेको थियो।
सञ्जाल नै खडा गरेको थियो।
त्यो चाहिँ नेपाली काङ्ग्रेसको 2048 सालको राष्ट्रिय स्वास्थ्य नीतिले ल्याएको कार्यक्रम हो। हेर्दै जाँदाखेरि जब गगन थापा स्वास्थ्य मन्त्री हुनुभयो, त्यसपछि उहाँले साँच्चै नै गरिबहरूको लागि एउटा बिमाको कार्यक्रम लिएर आउनुभयो, स्वास्थ्य बिमाको कार्यक्रम लिएर आउनुभयो। र त्यो स्वास्थ्य बिमाको कार्यक्रम नेपालको लागि नौलो नै थियो, तर उहाँको जुन त्यो डेडिकेसन थियो त्यो बेलाको एउटा आँट थियो, त्यो आँटले देशभरि नै स्वास्थ्य बिमा कार्यक्रमलाई चाहिँ लागू गर्न सफल भयो। त्यो स्वास्थ्य बिमा कार्यक्रम जो आयो त्यसले चाहिँ साँच्चै नै नेपालको गरिबहरूको लागि बाँच्ने एउटा आधार बनाइदियो।
डाक्टर साहब, अब नेपाली काङ्ग्रेसले पार्टी सभापति समेत रहनुभएका गगन थापालाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ। गगन थापा प्रधानमन्त्रीका रूपमा आउनुभयो भने नेपालको स्वास्थ्य अवस्था कस्तो होला, केही सपना देख्न सक्नुहुन्छ?
सपना त गगन थापाले देखिसक्नु भएको छ र त्यो देखेको सपना यो 15 बुँदामा लेखिएको छ, यो ओखती र ओत भन्ने।
गगनको स्वास्थ्य कामका प्रति तपाईँले सपना देख्नुहुन्छ कि देख्नुहुन्न?
मैले उहाँको सपना भनेकै जो उहाँले 15 बुँदामा राख्नु भएको छ त्यो हाम्रो सपना हो।
के के छन् भनिदिनुहोस् त, के के छन् भनिदिनुहोस् त।
अब यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँले के भन्नुभएको छ भने नेपाली काङ्ग्रेसले स्वास्थ्य सेवा दिने भनेको चाहिँ परोपकार होइन, यो चाहिँ जनताको मौलिक अधिकार हो र राज्यको दायित्व हो। अहिलेसम्म मानिसहरूले के भन्थे भने स्वास्थ्य सेवालाई कसैलाई प्रदान गर्नु भनेको परोपकार हो भने ठान्थे, तर त्यो होइन, त्यो त जनताको त मौलिक अधिकार हो, राज्यको त्यो त दायित्व हो।
हो।
त्यति मात्रै होइन, अब त्यसका लागि कस्तो खालको स्वास्थ्य सेवा त भन्ने छ त्यसभित्र। त्यसभित्र के छ भने सुरक्षित, सम्मानजनक, गुणस्तरीय, यो सब कुरा जरुरी छ। तपाईँले स्वास्थ्य सेवा दिने भनेर मात्रै भएन,
डाक्टर साहब, सुरक्षित, सम्मानजनक, गुणस्तर स्वास्थ्य चाहिँ पैसाले किन्ने होला कि राज्यले दिने होला त?
सम्मानजनक र गुणस्तरीय
पैसा त हामीसँग छैन।
छैन भनेपछि यो स्वास्थ्य बिमा कार्यक्रमलाई यसरी यसलाई चाहिँ गर्न कोसिस गरिएको छ जो अहिले गरिएको छैन, त्यो उहाँको सपनामा छ। उहाँको सपनामा के छ भने यो स्वास्थ्य भनेको बिमा भनेको ऐच्छिक होइन, यो अनिवार्य हो। राज्यले जोसँग छ त्योसँग लिन्छ, त्यो चाहिँ तिर्नै पर्छ कमाउनेहरूले, र जो कमाउन सक्दैनन् उनीहरूका लागि राज्यले व्यवस्था गर्नुपर्छ। तर यो सबैका लागि अनिवार्य हुनुपर्छ, जो अहिले हाम्रो छैन। त्यो गगन थापाको सपना हो। र हामीले पनि भित्रदेखि चाहने चिज चाहिँ फेरि त्यही हो कि स्वास्थ्य सेवालाई कुनै आर्थिक अवस्थाका कारणले त्यसको गुणस्तरमा पनि कम्प्रोमाइज हुनु हुँदैन र त्यो चाहिँ सम्मानजनक हुनुपर्छ। कसैले दान दिएको जस्तो हुनु हुँदैन, उसले सम्मान पाए जस्तो अथवा राज्यले मलाई हेरेको छ भने जस्तो अथवा राज्यले मलाई हेर्छ। त्यहाँ छ एउटा त्यहाँ कोट, एकदम राम्रो कोट छ, त्यहाँ के छ भनेदेखि गोजीमा बिमा कार्ड छ, मलाई के को डर छ। यो गजबको एउटा कोटेसन छ त्यहाँ, गोजीमा मेरो स्वास्थ्य बिमाको कार्ड छ, मलाई के को डर छ। त्यति भनेर एउटा यो हरेक नागरिक त्यो स्वास्थ्य बिमाको कार्ड बोकेपछि चाहिँ उसले आफूलाई एउटा स्वास्थ्य सेवा नेपालभरि जहाँ गए पनि मैले सम्मानजनक ढङ्गले मैले गुणस्तरीय स्वास्थ्य सेवा पाउँछु भन्नेको एउटा सपना अहिले गगन थापाको प्रतिबद्धतामा छ।
डाक्टर साहब, अब गगन थापालाई स्वास्थ्य मन्त्रीका रूपमा हामीले हेरिसकेका छौँ। तपाईँहरू जस्ता चिकित्सकले गगन थापा स्वास्थ्य मन्त्री हुँदा कसरी नीतिगत काम गरे, कसरी उनी प्रतिबद्ध बने भन्ने कुरालाई मिहिन ढङ्गबाट पक्कै पनि हेर्नुभयो। गगन थापाको स्वास्थ्यका प्रतिको यो प्रतिज्ञा पत्र चुनावी रणनीति मात्रै होला कि साँच्चीकै गगनले यो मुलुकका आम नागरिकको स्वास्थ्यको चिन्ता गरेका होलान्? उनको स्वास्थ्य मन्त्री हुँदाको काम गराइले तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
उहाँ स्वास्थ्य मन्त्री नहुँदाखेरि के थियो, हुनुभएपछि के भयो र उहाँले के अनुभव गर्नुभयो होला भन्ने मेरो अनुमान हो। यो अनुभव गर्नुभयो होला। र अहिले म 36 वर्षसम्म गरिबहरूको बिचमा बसेर काम गर्दाखेरि म दिनानुदिन जे अनुभव गर्थेँ त्यो कुरा गगन थापाले अनुभव गर्नुभयो। त्यो चाहिँ मेरो अहिलेको बुझाइ छ। मेरो कुरा बुझ्नुभयो होला।
भनेको गरिबले भोग्नु परेको स्वास्थ्य समस्या गगन थापाले भित्रैदेखि अनुभव गर्नुभएको छ।
बास म 2 दिन 3 दिन हिँडेर पनि, म 4 दिन हिँडेर पनि म स्वास्थ्य शिविर गर्न हिँड्थेँ। मैले बिरामीहरू भेट्थेँ, भेट्छु, अहिले पनि भेट्छु। अब त्यो बेलामा मलाई उनीहरूको त्यो अवस्था देख्दाखेरि, उनीहरूले भोगिरहेको ऊ देख्दाखेरि यिनलाई त यस्तो गरे पो हुने रहेछ त भनेर म जे अनुभव गर्थेँ म त्यो गाउँमा बसेर, गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँको मनमा मैले गरेको जस्तो अनुभव भएछ भन्ने कुरा यो 15 बुँदामा मैले भेट्छु के। मैले हेर्दै जान्छु त्यहाँ हरेक कुरा छ क्या त। जस्तै म तपाईँलाई उदाहरणको लागि भन्छु, डाक्टर भएन गाउँमा भन्ने भयो, चिकित्सक भएन, चिकित्सक भएन गाउँमा भनेको त्यहाँ उत्तर छ। के उत्तर लेख्नु भएको छ त्यहाँ भने हरेक नेपालमा एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना गर्ने र सबै स्वास्थ्य र त्यसले चाहिँ एउटा नीति बनाउने र हरेक प्रदेशहरूमा भएको चाहिँ यो हाम्रो प्रादेशिक अस्पतालहरूलाई एमबिबिएस पढाउने स्वास्थ्य संस्थाको रूपमा त्यसलाई डेभलप गर्ने र हामीले के गर्ने भने गरिब क्षेत्रबाट आएका विद्यार्थीहरूलाई पनि यदि इन्टेलिजेन्ट छ भने उनीहरूलाई त्यहाँ एमबिबिएस पढ्ने व्यवस्था गर्ने। र कसरी लाने त भन्दाखेरि त्यहाँ कुरा त्यो पनि लेखेको छ। त्यहाँ के कुरा लेखेको छ भनेदेखि हामीले यदि सरकारमा जान पायौँ भने हामीले दुर्गम क्षेत्रमा काम गर्ने डाक्टरहरूको लागि हामीले विशेष व्यवस्था गर्नेछौँ, उनीहरूलाई सरकारी सेवामा आउनका लागि उत्प्रेरणा गर्नेछौँ र उनीहरूलाई दिनुपर्ने हामीले जे जे सुख सुविधाहरू छ त्यो हामी उनीहरूलाई प्रदान गर्नेछौँ र उनीहरूलाई सम्मानजनक ढङ्गले गाउँमा बसेर काम गर्ने वातावरणको बन्दोबस्त गर्नेछौँ। र जो अहिले हाम्रोमा भइरहेको छ चिकित्सकहरूलाई हुने जुन तोडफोड आगजनीको यस्तो घटनाहरू छ त्यसलाई चाहिँ हामीले कानुनतः यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि कानुनलाई समेत हामीले परिमार्जन गर्नेछौँ। मैले उदाहरणको लागि भनेको गाउँमा डाक्टर भएन भन्ने एउटा कुरालाई, त्यस्ता धेरै कुराहरू छन् उहाँले गर्नुभएको। बिमाको कुराहरू त त्यहाँ भइ नै सक्यो, एउटा गाउँमा बसेर गर्ने मान्छेहरूले गर्ने अनुभवको कुरा भयो। त्यसपछि गुणस्तरीय औषधिको कुरा गर्नुभएको छ त्यहाँ उहाँले, होइन? अनि सरसामानहरू त्यहाँ चाहिने, अस्पतालमा चाहिने सरसामानहरू र त्यसका लागि चाहिने जनशक्तिको कुरा भयो। त्यसपछि नर्सको बन्दोबस्त भयो। यो सबै कुराहरू गुणस्तरीय औषधि कसरी हामी उत्पादन गर्ने त भन्ने पनि त्यहाँ उत्तर छ। त्यसमा के छ भने हाम्रो औषधि व्यवस्था, हाम्रो औषधि लिमिटेडलाई, औषधि नेपाल औषधि लिमिटेडलाई हामीले एउटा यस्तो केन्द्रको रूपमा व्यवस्था गर्नेछौँ कि यसलाई चाहिँ हामीले गुणस्तरीय औषधि उत्पादन गर्नेको एउटा अनुसन्धान केन्द्रको रूपमा गर्नेछौँ र नेपालमा नै हामी औषधि उत्पादन गर्नेछौँ, गुणस्तरीय औषधि उत्पादन गर्नेछौँ र जडीबुटीहरूलाई हामीले प्रशोधन गर्ने केन्द्रहरूको हामीले यहाँ स्थापना गर्नेछौँ र जडीबुटीलाई चाहिँ एउटा सुनको रूपमा, हरियो सुनको रूपमा हामीले त्यसलाई लिनेछौँ र त्यसको उत्पादन गर्ने किसानहरूलाई हामीले माथि उत्थान गर्नका लागि त्यो किसानहरूलाई पनि हामीले विभिन्न किसिमको व्यवस्थाहरू गर्नेछौँ। र त्यो हामीले जसरी अहिले जडीबुटीहरूलाई बाहिर पठाएर हामीले एकदम सस्तो मोलमा जडीबुटीलाई बाहिर पठाएर प्रशोधित भएर फेरि महँगो भएर नेपालमा आएर औषधि बन्ने जुन परम्परा छ यसलाई तोडेर हामीसँग जडीबुटी छ, हामी प्रशोधित कारखाना यहीँ खोलेर यहीँ नै हामीले गुणस्तरीय औषधि गरेर नेपाली कम्पनीहरूलाई हामीले गर्ने गर्छौँ। अब अर्को समस्या के थियो गाउँमा भने गुणस्तरीय औषधि नपाउने।
यसमा के भनिएको छ त्यहाँ भनेदेखि नेपालमा गुणस्तरीय औषधि कम्पनी गरेर सरकारले नै त्यसको हेर्ने। र अहिले हाम्रो धेरै व्यथिति केमा छ भनेदेखि तपाईँको यो टेन्डरमा औषधिहरू किनेर अलि उस्तै खालको समय औषधि हुँदैको गुणस्तरीय औषधिहरूको वितरण हुन सकेको छैन। त्यसैले गुणस्तरीय औषधि कम्पनीहरू नेपालमा थुप्रो छ, अहिले पनि छ। हामी झन्डै झन्डै कति औषधिहरूमा त आफै सस्टेन भइसकेका छौँ भने यो कुरालाई चाहिँ नेपाली कङ्ग्रेसको यो हाम्रो प्रतिज्ञा पत्रले देखेको छ। र गगन थापाले यस्तो धेरै कुराहरू देख्नु भएको छ। यो 15 ऊभित्र चाहिँ धेरै कुराहरू छ क्या तपाईँलाई, जस्तो हाम्रो आयुर्वेदको लाई चिकित्सालाई चाहिँ उत्थान गरेको कुरा छ, त्यसमाथि फेरि हाम्रो यो प्राकृतिक चिकित्सालाई के छ भनेदेखि नेपालमा चाहिँ झन्डै झन्डै तपाईँको 70% अहिले नसर्ने रोगहरूले गर्दाखेरि चाहिँ मान्छेहरूको चाहिँ मृत्यु भइरहेको छ होइन। 57% मान्छेहरूले चाहिँ आफ्नै गोजीको पैसाले औषधि खानु परिरहेको छ, यो कुरा त्यहाँ उल्लेख छ। अनि त्यो गोजीको पैसा जब जनताले लाउनुपर्छ, हरेक वर्ष हामी 5 लाख मान्छेलाई गरिबीको रेखामुनि लगिरहेछौँ उसको स्वास्थ्यका कारणले गर्दाखेरि। यो कुरालाई एकदम मध्यनजर राखेको छ यो प्रतिज्ञा पत्रले एकदम।
डाक्टर साहब, गगन थापा प्रधानमन्त्री बन्नुभयो भने एउटा गरिब नागरिकले आफ्नो उपचार गर्नका लागि गोजीको पैसा झिक्नु पर्ने छैन भन्ने यो कुरा यो चुनावमा देखाइएको ललिपप मात्रै होला कि वास्तविक नै होला भने तपाईँका कुरा सुन्दा त कस्तो आनन्द पो आयो त।
होइन, यो तपाईँले शङ्का गर्नु, सर्वसाधारण शङ्का गर्नु त्यो जरुरी पनि छ। यदि तपाईँहरूले शङ्का गर्नु भएन र प्रश्न उठाउनु भएन भने हामी जस्तो काम गर्ने मान्छेहरूलाई पनि जाँगर आउँदैन। तपाईँहरू आलोचना त एक ठाउँमा त हुनै पर्छ, हुन खोजेको काम र भइरहेको कामको लागि। तर मलाई चाहिँ के लाग्छ भने गगन थापाले आफ्नो विद्यार्थी कालदेखि एउटा मान्छेको एउटा तपाईँको ब्याकग्राउन्ड हुन्छ क्या, पृष्ठभूमि हुन्छ, उनले नहुने कुरा धेरै बोलेन, तर जे बोल्यो त्यो देशमा परिवर्तन भयो। तपाईँले सम्झेन होला, नरहरि आचार्यले नेपालमा यो गणतन्त्रको कुरा गर्दा र नरहरि आचार्यलाई फलो गरेर गगन थापाले गणतन्त्रको कुरा गरेर सडकमा पहिले निस्किने विद्यार्थी गगन थापा थियो। त्यो तपाईँले याद होला इतिहास। र ऊ त्यस्तो खालको उसको मलाई एउटा स्वभाव लाग्छ, उसले के गर्छ भनेदेखि जे कुरा बोकेर हिँड्छ त्यसलाई उसले टुङ्गामा पुर्याएर छोड्छ। मलाई कस्तो लाग्छ भने यही स्वास्थ्य बिमा कार्यक्रम पनि यदि कुनै अर्को स्वास्थ्य मन्त्रीले समातेर हामी गर्छौँ भनेर हिँडेको भए तपाईँले मलाई प्रश्न गरिहाल्नुभयो र मैले शङ्का गर्छु कि यो 77 जिल्लामा यो स्वास्थ्य बिमा कार्यक्रम जाने थिएन होला भन्ने म गगन थापालाई मूल्याङ्कन गर्दा उसको आफ्नो जुन पृष्ठभूमि छ नि, जीवनको पृष्ठभूमि छ नि त गगन थापाको त, भने यो उहाँको जुन हुटहुटी, कुनै चिजमा उहाँलाई हुटहुटी आएपछि उहाँले त्यसलाई चाहिँ कसरी पुरा गर्नुहुन्छ भने उहाँको पहिलेको हेर्दा, विगत हेर्दा जस्तो मलाई लाग्छ भने उनले यो 15 बुँदा लेख्ने थिएनन्, उहाँले यो कुरा लेख्नुभयो। यो 15 बुँदा उहाँले कसैलाई लेखाएको होइन भन्नेमा पनि मलाई विश्वास छ। उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँको हृदयले उहाँले नेपाल घुम्दा, यहाँको बिरामी हेर्दा, यहाँको अस्पताल हेर्दा, यहाँको स्वास्थ्य सेवा हेर्दा उहाँले जे अनुभूत गर्नुभयो त्यो कुरा उहाँले यो 15 बुँदामा भित्र छिराउनु भएको छ।
डाक्टर साहब, काङ्ग्रेसको प्रतिज्ञा पत्रभित्र लिपिबद्ध भएका यी 15 बुँदा जसले मुलुकको स्वास्थ्य क्षेत्रलाई कायापलट गर्ने भनिएको छ, यो कार्यान्वयन गर्न कतिको चुनौती छ?
यो मैले भन्नै पर्छ कि नागरिक एउटा भएर म पनि नागरिक हो, म पनि पैसा कमाउँछु अलिकति, म मेरो सिलिङ देखाउने कि नदेखाउने, मेरो सिलिङ अनुसार मैले पैसा तिर्ने कि नतिर्ने, मभन्दा सानो गरिब मान्छे अथवा नहुने मान्छेहरूलाई स्वास्थ्य होस् भन्ने चाहन्छु, मनमा लिन्छु, मैले रुखमा भोट हाल्छु भने म रुखमा भोट हाल्नेको नि कर्तव्य के हुन्छ भने यो घोषणापत्रमा भएको अथवा यो प्रतिज्ञापत्रमा भएको जुन आफ्नो सिलिङ देखाएर हामीले पैसा तिर्नुपर्छ बिमाका लागि, स्वास्थ्य बिमाका लागि, र अरू नहुने जनताका लागि गर्नका लागि राज्यलाई हामीले सजिलो बनाइदिनुपर्छ भन्ने एउटा कुरा। अर्को, अनौपचारिक क्षेत्रमा हाम्रो धेरै कमाइहरू छ, त्यो हाम्रो राज्यको हिसाब किताबमा आउँदैन। उनीहरू बैङ्किङ कारोबार छैन होला, साँच्चै भने श्रम गर्ने मान्छेहरू जो हाम्रो दिनानुदिन काम गर्दै खाँदै जम्मा गर्दै गर्छन्, उनीहरू राज्यको त्यो नेटवर्कमै कतै छैनन् होला। अनौपचारिक काम गरेर पैसा कमाउनेहरू, त्यसलाई कसरी औपचारिक बनाउने भन्ने एउटा महत्त्वपूर्ण प्रश्न छ। साँच्चै भन्ने हो भने ती बिचरा श्रमिकहरू जो दिनैपछि ठेला ठेलेर काम गर्छन्, दिनैपछि त्यो चाहिँ गिटी कुट्छन्, बालुवा बनाउँछन्, बोक्छन्, ती मानिसहरूलाई नै सबैभन्दा पीडित हो मैले देखेको। उनीहरू हाम्रो मेन स्ट्रिममा नै छैनन्, उनीहरूको लेखाजोखै छैन। कतिजना निजामती कर्मचारी छ भन्यो भने एक क्लिक गर्दाखेरि निस्किन्छ, कतिजना चिकित्सक छ भनेर भने एक क्लिकमा निस्किन्छ। तर देशभरि सबैभन्दा बढी राज्यले हेर्नुपर्ने ठाउँ कहाँनिर छ त भन्नुभयो भने त्यो अनौपचारिक क्षेत्रमा आज खाए आज कमाएर आजै खाने जुन हाम्रो वर्ग छ, उनीहरू कतै पनि नेटवर्कमा छैनन् र उनीहरूलाई शोषण पनि छ। यहाँ मैले यो भन्नै पर्छ, के शोषण छ भने उनीहरूले कमाएको जो पैसा कमाएको दिन उनीहरूले पाउँदैनन्, महिना दिनभित्र पनि पाउँदैनन्। कसै कसैले चाहिँ खाइदिएको छ मालिकहरूले र उनीहरूले ऋण गरेर आफ्नो छोराछोरी पढाउनु पर्छ भनेदेखि यो अवस्था नेपालमा छ। यो ठुलो चुनौती हो,
यसलाई पनि राज्यको संयन्त्रमा ल्याउनु पर्यो।
ल्याउनु पर्यो। र तिनीहरूले हामीले एउटा रजिस्ट्रेसन गर्नु पर्यो। कुनै गाउँको कुनै कुनामा कोही गिटी कुटेर बसिरहेको छ भने ऊ हाम्रो रजिस्ट्रेसनमा आउनु पर्यो, उसलाई ट्रेस गर्नु पर्यो। ऊ आज कसको फर्ममा गएर काम गरिरहेछ, भोलि ऊ कसको फर्ममा गएर काम गरिरहेछ र उसले त्यो भने जति ज्याला पाउँछ कि पाउँदैन, अथवा उसले राज्यले भनेको जति त्यो सिलिङमा न्यूनतम ज्याला उसले पाउँछ कि पाउँदैन, त्यो कसले हेरिदिन्छ उसको। तर हामीले जानुपर्ने ठाउँ चाहिँ मलाई कस्तो लाग्छ भने हुने खानेहरू त गरेका छन् र गजब कुरा लेख्नु भएको छ, न नेता न नाता सबैलाई बराबर भनेर लेख्नु भएको छ कि उहाँले, एकदम राम्रो छ यसमा, न नेता न नाता। र हाम्रो नाता र नेता, नाताहरूलाई चाहिँ तपाईँको चाहिँ राम्रो अस्पतालमा छिराएर उपचार गराइहाल्ने, राम्रो बेडमा भर्ना गरिहाल्ने र इमर्जेन्सीमा आएर लडेको एउटा गरिबको चाहिँ केही पनि नहुने, ऊ बोल्ने मान्छे भएन भने उसलाई अस्पताल भर्ना पनि नहुने, नेता बिरामी पर्न साथ पेट दुख्न साथ विदेश जाने। यो कुरा फेरि मैले भन्नै पर्छ, गगन थापाले एकचोटि लिएको अडान मलाई सम्झना छ, स्वास्थ्य मन्त्री हुनुहुँदाखेरि हाम्रो एकजना नेताको उहाँहरूले कागज अड्काइदिनु भएको थियो
काङ्ग्रेसको।
काङ्ग्रेसको। अब म नाम नभनौँ, साथीहरूलाई सबैलाई थाहा होला होइन, जसले सुनिराख्नु भएको छ, उहाँले कागज अड्काउनु भयो। त्यो एकदम मलाई कस्तो लाग्छ भने त्यो एउटा एकदम डेडिकेसनबाट आएको ठुलो साहस हो क्या उहाँको। हो यस्ता यस्ता साना साना कुराहरू हो हेर्दाखेरि उहाँले गर्नुहुन्छ कि हुन्न भनेर जाँच्ने कसी चाहिँ यो साना सानो कुरा हो। र उहाँले त्यो अड्डी लिएको लिए गर्नुभयो क्या त्यसमा। एकजना नेता जो विदेश जान चाहन्थ्यो नेपालको पैसा गरेर लिएर, तर उहाँले नेपाली काङ्ग्रेसकै नेतालाई उहाँले रोक्नुभयो। यो एउटा यस्तो कुराहरू प्रमाण हो। र तपाईँले चुनौतीको जो कुरा गर्दाखेरि ऊ चुनौती यसरी आउँछ उहाँलाई, यो पनि चुनौती हो। उहाँ प्रधानमन्त्री हुनुभयो भने उहाँले बनाएको स्वास्थ्य मन्त्रीलाई पनि यही चुनौती त आउँछ नि, भोलि पनि आउन सक्छ उहाँलाई, तर उहाँले त्यो गरेर देखाइसक्नु। उहाँको कार्यकालमा यस्ता सानातिना चुनौतीहरूले चाहिँ
काङ्ग्रेसले गगन थापालाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेको छ। गगन थापा प्रधानमन्त्री हुँदा स्वास्थ्य मात्रै होइन, देशै बन्छ भन्ने विश्वास राख्नुहुन्छ।
हो भने सबै चिज त जोडिएको छ नि त। जस्तै तपाईँले एउटा चाहिँ विदेशमा जाने उसको राम्रो कुरा गर्नुभएको छ उहाँले, विदेशमा जाने हाम्रो जो कामदारहरू छ उहाँहरूको जाने दिनदेखि स्वास्थ्यको ग्यारेन्टी सरकारले लिन्छ, राज्यले लिन्छ। र उहाँहरू विदेशमा गएर धेरै मान्छेहरू बिरामी भएर आएछन्, धेरै मान्छेहरू तपाईँ किडनी फेल भएर आएछन् होइन, किडनी ट्रान्सप्लान्ट भएको छ, डायलाइसिसमा मान्छेहरू बसिरहेका छन्, धेरै यस्तो उदाहरणहरू छ, अकालमा उहाँहरूको मृत्यु भइरहेको छ। तर उहाँले के लेख्नु भएको छ भने स्वास्थ्य सहचारी हामीले विदेशमा राख्छौँ, हरेक हाम्रो चाहिँ जसरी हामीले राजदूत राख्छौँ त्यस्तै गरिकन स्वास्थ्य सहचारी एउटा राख्छौँ, हमको एउटा टिम राख्छौँ र उनीहरूले चाहिँ हाम्रो विदेशमा बसेर काम गर्ने जुन हाम्रा कामदारहरू छन्, श्रमिकहरू छन्, हाम्रा जोसुकै हुन् विद्यार्थीहरू छन्, उनीहरूका लागि स्वास्थ्य हेर्ने विदेशमा रहेका नागरिकका समेत हामी त्यो हेर्छौँ भनेर उहाँले त्यो प्रतिज्ञा गर्नुभएको छ।
तपाईँ राजनीतिमा पनि निकै रुचि राख्नुहुन्छ। अलिकति तपाईँकै जिल्लाको कुरा गरौँ। रामेछापमा अहिले काङ्ग्रेसले रामचन्द्र खड्कालाई टिकट दिएर चुनावी मैदानमा उतारेको छ। रामेछाप काङ्ग्रेसका लागि यसपटकको चुनावमा कस्तो देखिँदैछ?
एकदम भद्र शालीन हुनुहुन्छ उहाँले भनी कसैलाई पनि बिजाउनुहुन्न। र उहाँले अहिले 70-71 वर्ष कति उमेर भयो उहाँको, राजनीति 12-14 वर्षको उमेरदेखि सुरु गर्नुभएको। उहाँको परिवार नै जम्मै राजनीतिक परिवार हो। शिवबहादुर खड्का, मिना खड्का, मिना पाण्डेको नाम चाहिँ सुन्नै भएको छ। उहाँहरू चाहिँ शिवबहादुर दाई चाहिँ शेरबहादुर दाईसँग राजनीति गरेको मान्छे हो। मिना खड्का पद्मकरण क्याम्पसमा नेवी सङ्घलाई इस्टाब्लिस गर्ने मान्छे हो सुरुमा, र पञ्चायतको बेला उहाँहरूले धेरै दुःख गर्नुभएको छ। र सँगसँगै रामचन्द्रजी पनि पञ्चायतको बेलामा लागेर हिँड्नु भएको मान्छे हो। र उहाँले जीवनमा के पाउनुभयो भन्दाखेरि काङ्ग्रेसमा लागे भएको दुःख चाहिँ पाउनुभयो, दुःख चाहिँ पाउनुभयो। र त्यसरी 70 वर्षको उमेरसम्म एउटा आदर्शमा, एउटा निष्ठामा टिकेर बस्नु पनि सानो कुरा होइन। पञ्चायतको बेलामा त हामीले पनि भोग्यौँ अलिअलि, त्यहाँ पनि थिएनै थिएन। तर अहिले पनि तपाईँले इमान्दार भएर हामीले देख्यौँ नि त, हाम्रो विगत देख्यौँ 30-35 वर्ष हामीले देखेका असल मान्छेहरूलाई पनि हामीले कहिलेकाहीँ खराब भन्नुपर्ने भयो। तर त्यसमा पनि जोगिएर जो उहाँले आफ्नो एउटा इमेज बनाएर बस्नु भएको छ त्यो नै उहाँको पुँजी हो, त्यो नेपाली काङ्ग्रेसको पुँजी हो। र त्यो इमान्दारिता उहाँले यो 5 वर्ष उहाँले जितेपछि कायम गर्नुहुनेछ र रामेछापलाई र रामेछापेली जनताहरूलाई चाहिँ उहाँले योभन्दा राम्रो जीवन दिनुहुन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास छ।
डाक्टर साहब, अन्त्यमा हामीले काङ्ग्रेसको स्वास्थ्य उपचार प्रतिज्ञाका बारे त कुरा गऱ्यौँ, समग्र देश बनाउने प्रतिज्ञा चाहिँ कस्तो रहेछ त? यहाँले केही अध्ययन गर्न भ्याउनुभयो?
मैले अलिकति अध्ययन गरेँ। अब स्वास्थ्यमा पनि मैले सबै कुरा भनेको छैन। यसमा 15 बुँदाहरू छन्। ती 15 बुँदामा शीर्षकमा सबैले गढेर पढ्नुपर्नेछ र हरेक शब्दको तपाईँहरूले हामीले अर्थ लगाउनु पर्नेछ। के कारणले भने
र अर्थ पनि लगाउँ र प्रश्न पनि गरौँ,
प्रश्न मात्रै नगरौँ, अर्को पनि छ मेरो कुरा कि तपाईँ यदि भोट हाल्नुहुन्छ भने त्यसलाई कसरी पुरा गर्ने भन्ने कुराको दायित्व चाहिँ मतदातालाई पनि छ भन्ने मेरो फेरि विश्वास छ।
खबरदारी गरौँ।
किनभने तपाईँले मतदान गर्नु भनेको त्यो बुँदालाई, त्यो कुरालाई विश्वास गर्नु भनेको हो। विश्वास गर्नु भनेको त्यसमा तपाईँले समर्पण गर्नुभएको हो, माया गर्नुभएको हो। यदि तपाईँले कसैलाई माया गर्नुहुन्छ भने माया त एकहोरो हुँदैन, माया त दोहोरो हुन्छ। त्यसलाई जब तपाईँले माया गर्नुहुन्छ तब त्यसले त्यसको मायाकोलाई परिपूर्ति गर्नलाई मायालुलाई तपाईँले कति कुरा पुरा गर्नुहुन्छ? माया त गर्नुभयो, तपाईँको मायालुलाई कति पुरा गर्नुहुन्छ? त्यो तपाईँको मायालु सम्झिनु पर्यो विश्वासलाई पनि, तपाईँले पढेको बुँदालाई पनि। र यसमा मेरो के कन्ट्रिब्युसन हुन्छ, यो बुँदालाई पुरा गर्न मेरो के कर्तव्य छ भन्ने कुरा रुखमा भोट हाल्ने बेलामा पनि तपाईँले सोचिकन मात्रै सबै प्रतिज्ञा पत्र पढेर यसमा मेरो के दायित्व छ भन्ने कुरा भोट हाल्नेले आजको दिनदेखि नै सोच्न पर्ने बेला छ। र तपाईँले 10वटा प्रतिज्ञा पत्र पढ्दाखेरि नेपाल कस्तो देख्नुहुन्छ भनेर सोध्नु भएको छ मलाई हो भने यो 10 बुँदा पढ्दा यदि गगन थापा प्रधानमन्त्री भएर 5 वर्ष यो देशमा प्रधानमन्त्री हुन सके भने यहाँभित्रको सबै कुरा पुरा त हुँदैन, उनलाई कम्तीमा 15 वर्ष दिनुपर्छ हामीले। किनभने कति यस्तो कुराहरू त्यहाँभित्र छ। त्यस्तो कस्ता कुराहरू छन् भनेदेखि उहाँले 5 वर्षमा सुरु गर्दाखेरि चाहिँ यसको बेसिक लेभलको कुराहरू मात्रै हामीले पुरा भएको देख्छौँ। त्यसले चाहिँ त्यो कि कहाँ त्यसको चाहिँ उत्तर आउनलाई चाहिँ तपाईँको 15 वर्ष लाग्छ। जस्तै उहाँले शिक्षाको सुधारको कुरा गर्दाखेरि उहाँले त आज त केजी नर्सरीदेखि नै शिक्षाको सुधारको कुरा गर्नुभएको छ नि, भने त्यो केजी नर्सरीदेखि एक क्लासदेखि सुरु गर्दै गरेको जो बच्चाको जो हामीले विचार गरेको शैक्षिक उसको कुरा छ त्यो गर्दै गएपछि ऊ ब्याचलर लेभलमा नपुगिकन अथवा उसले मास्टर्समा पढ्ने बेला नभइकन हामीले त्यो बच्चाले दिने उत्तरको त्यो हामीले पढाएको बच्चाले दिएको उत्तर सबै पुरा हुँदैन जस्तो मलाई लाग्छ। उसले उत्तर त त्यो बेलामा दिन्छ नि, ऊ ब्याचलर भएपछि मास्टर्स भएपछि उसले जे देखाउँछ नि आफ्नो त्यो पर्फर्मेन्स त्यसपछि हामीले देख्ने हो।
पर्फर्मेन्स।
भनेपछि हामीले अहिले नतिजा देख्न चाह्यौँ 5 वर्षभित्र चाहिँ हामीले यो गरेको कामहरूको उहाँले गर्नु भन्नुभएको प्रतिज्ञा पत्रको देख्न चाह्यौँ 5 वर्ष भने चाहिँ अलिक चाँडो होला जस्तो लाग्छ मलाई नतिजा हेर्नलाई। र कति कुराहरू उहाँले जुन सुरु गर्नुहुन्छ यो 5 वर्ष त्यसको नतिजा आउन चाहिँ हामीलाई अलिकति समय लाग्छ, हामीले पर्खनु पर्छ। तर म फेरि पनि दोहोऱ्याएर भन्छु, देश एउटा यस्तो ठाउँमा पुग्नेछ जुन ठाउँमा चाहिँ उहाँले चाहिँ एउटा के भन्छ हाम्रो चाहिँ जुन आय छ नि, वर्षमा हामीले एउटा प्रति व्यक्ति गर्ने आयलाई उहाँले छलाङ मार्ने कुरा गर्नुभएको छ, तर फेरि त्यसको कार्यक्रम पनि छ उहाँसँग। उहाँले हाम्रा विद्यार्थीहरूलाई यहीँ राखेर यहीँ रोजगारी दिने उहाँले कार्यक्रम बनाउनु भएको छ। उहाँलाई थाहा छ यो देशमा 4 देखि 5 लाख मान्छेहरू हरेक वर्ष बेरोजगार निस्किन्छन् भन्ने उहाँलाई थाहा छ। त्यसको उत्तर पनि उहाँसँग छ, त्यो त्यहाँभित्र छ कि यो 4 लाख 5 लाखमा मानिस जो बेरोजगार आउँछन्, रोजगारी चाहिने मान्छे, बेरोजगार नभनौँ रोजगारी चाहिने मान्छे आउँछन्, उनीहरूलाई मैले के व्यवस्था गर्नेछु भन्ने कुराको उत्तर त्यो प्रतिज्ञा पत्रभित्र छ। र हामीले शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा, यो 3-4 वटा कुरालाई उहाँले यति राम्रोसँग त्यहाँ चाहिँ यो 200 पृष्ठ जति छ होइन, 200 पृष्ठ जति त्यो लामोमा चाहिँ उहाँले सम्पूर्ण कुराको एकदम राम्रोसँग वर्णन गरेर कति ठाउँमा चाहिँ कस्तो छ भने यो नीति जस्तो मात्रै पनि छैन, त्यहाँभित्र कार्यक्रम पनि छ।
भनेको काङ्ग्रेसको प्रतिज्ञा पत्र चक्लेट होइन।
एकदम हो, यो हाम्रो ललिपप होइन, हामी उहाँको ललिपप होइन। म चाहिँ एउटा सानो सेक्टरमा काम गर्ने मान्छे भएको हुनाले मेरो यहाँ कहाँनिर दायित्व छ भने मैले आजदेखि नै मैले विचार गर्न थालिसकेँ। मैले चाहिँ विचार गर्न थालिसकेँ। मैले उहाँ प्रधानमन्त्री भएर उहाँले एक्जिक्युसन गर्न थाल्नु भएपछि मैले गर्ने ठाउँ चाहिँ उहाँलाई मैले दिन सक्ने, मेरो पत्रबाट दिन सक्ने चिजहरू चाहिँ यो यो हो भनेर मैले विचार गरिसकेँ। र त्यो मैले जसरी उहाँले अब कार्यक्रम बनाउन थाल्नुहुन्छ, मैले भोट हाल्नु अगाडि नै मैले कार्यक्रम बनाउन थालिसकेँ यो प्रतिज्ञा पत्र पढ्दाखेरि।
पक्कै। डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद। यहाँसम्म आएर मलाई बोल्न दिनुभयो र यो मनको कुरा भन्नुहोस् न, कहाँ गएर कहाँ गएर कहाँ गएर भन्नु जस्तो लाग्थ्यो। यो प्रतिज्ञा पत्र पढिसकेपछि आज मजाले खुलेर भन्न पाएँ, त्यसका लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले गरिबका डाक्टर भनेर परिचय बनाउनुभएका एकजना सत्पात्र डाक्टर सुमन कर्मचारीसँग गगन थापाको स्वास्थ्य उपचार सपना कस्तो छ त, अथवा काङ्ग्रेसले आफ्नो प्रतिज्ञा पत्रमा स्वास्थ्य उपचारलाई कसरी उठान गरेको छ त, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर छोटो संवाद गऱ्यौँ। यो संवाद हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।